तपाईँहरूले देख्न सक्नुहुन्छ जागित्रा भएको कारणले गर्दा यहाँनिर लामाले चाहिँ एकदम बक्साइराख्नु भएको छ। अब हेर्दै हेर्दै जाउँ, यहाँदेखि अब पत्ता लाग्छ लाग्दैन। 2073 सालमा चाहिँ उहाँ बितेर झुन्डिएर मर्नु भएको कारणले गर्दा, जागित्रा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आज यो खनेर हामीले धामी बिजुवाको नाकछोङको अनुसारले यहाँनिर भने अनुसार हामीले चाहिँ यहाँनिर अब यो खन्ने काम, जलाउने काम उहाँको विधि विधान अनुसार गर्नेछौँ। उहाँहरूको घरमा चाहिँ एकदम यो तर्साउने दुःख दिने भएको कारणले गर्दाखेरि तर्साएको विषयमा थाहा छ तपाईँलाई? घरमा भनिदिनु त।
हाम्रोमा चाहिँ त्यहाँ धेरै तर्साउने कारण दुःख दिने, जिउमा चढ्ने, माइजू कान्छी अर्को माइजूकोमा, अनि र धेरै त्यस्तै त्यस्तै भइरहेछ। अनि त्यही अनि के उयो औँसी पुर्ने बेला देखा पर्ने,
औँसी पूर्णिमा चाहिँ देखाइ पर्ने,
हजुर, झिलिक झिलिक उयो क्या, त्यो मधुरो मधुरो उयोहरू साडीहरू हो यस्तोहरू देखा पर्ने।
मधुरो मधुरो पटक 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 चाहिँ उहाँको शरीरहरू देखिने, कहिले साडीहरू देखिने, त्यस्तो खालको चाहिँ घरमा एकदम दुःख दिने काम भएकोले गर्दाखेरि आज हामीले बिजुवा लगाएर चाहिँ यो काम गर्दैछौँ। उहाँ चाहिँ लामा गुरु हुनुहुन्छ, लामा विद्याबाट चल्नुहुने। यो चाहिँ हाम्रो किराँत राई आयोखाको भोजपुर नगरपालिका वार्ड नम्बर 6 को जग्गामा किराँत राईहरूको अब यहाँनिर लासहरू राख्ने गर्ने गरिएको छ। त्यसैले गर्दाखेरि यहाँ हामी उहाँहरूको माइती पक्ष र घर पक्ष श्रीमान सहित हुनुहुन्छ यहाँनिर। र यहाँ हामी भोजपुर नगरपालिका वार्ड नम्बर 6 मा बस्ने, देउरालीमा बस्ने सम्पूर्ण आफन्तजनहरू पनि यहाँनिर भेला भएका छौँ। अब यस्तो यस्तो समस्या पर्यो भनेको कारणले गर्दाखेरि हामी यहाँनिर नजिकमा भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ।
बत्तीहरू बाल्दिनु। गुरु नवनागरी पात्र तम्सा यो डोलो बाच डोलो के डोलमा डोलमा झल्के गोबा यो निमित्र गिरा देवगरा चाकिरा क्रामन बाबा जाके किमन त्राजा यो लाला का सबल वासुनाको बाचन गरे खोलुङ राजी मातले खोलुङ
यहाँ चाहिँ हाम्रो धुप बत्तीहरू निकाल्ने काम हुँदैछ। हामीलाई चाहिने सामग्रीहरू। भाला भाला भाला।
जय गुरु जय गुरु ससारे भैरव जगाए ला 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 देवता गुरु जय गुरु गुरु पातले के निरिदा बर्का निरी
यो चाहिँ कपुरथान, कपुरथानमाथि उहाँले यो त्रिशुल गाडेर जप गर्दै हुनुहुन्छ। उतो चाहिँ भाला हो। अहिले उहाँले जप गरिराख्नु भएको छ धामी बिजुवाको विधि अनुसार।
आफ्नो काम उहाँले गरिराख्नु भएको छ। हामी चाहिँ यहाँ उहाँहरूलाई साथ सहयोग गर्ने काम गरिरहेका छौँ।
तारी मन्त्र कि मुनमा के चला क्या सर क्या डोबा होमा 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 त्यसै गुरु चाला हजुर हजुर पाँचवटा बेला
ढेङ्ग्रा झेम्टाहरू मिलाइदिनु है, हामीलाई अप्ठ्यारो पर्ला है, लगातार बजाइदिनु। ढेङ्ग्रा झेम्टाहरू लगातार बजाइदिनु है।
भवानी मन्त्र कि बाचा परे देउ गुरु गुरु महागुरु सत्य हो गुरु मन्त्र हे गुरु पाथर विवाह यहाँ के मन्त्र यहाँ गरे यहाँको भूमि देवतालाई साथी जय परमेश्वर बारे भैरव देवा भैरवलाई साथी गरे यहाँको यहाँको शर्मा यहाँको देवता यहाँको देवी यहाँको सिमे मुमे यहाँको देवी देवता यहाँको नाग यहाँको।
उहाँ निलो ज्याकेट लगाउनुहुन्छ श्रीमान, उहाँ चाहिँ कान्छी श्रीमती हो। पहिले चाहिँ यहाँनिर जेठी श्रीमती चाहिँ अकालमा मृत्यु भएको कारणले गर्दाखेरि यो यस्तो हुनुभएको, जागित्रा भएको कारणले, चुडेल भएको कारणले गर्दाखेरि यस्तो भएको।
हो शान्ति छ नि, शान्ति गर्नुपर्छ, शान्ति माग्नुपर्छ।
अहिले चाहिँ जेठीको एकदम उसको आङमा भूत चढेकोले गर्दा
बुझ्यो? राम्रो गरे बुझ्यो? ल शान्ति गर्नु है, छोड्दिनु है। हो, दिनु ज्ञान दिनु शक्ति प्रदान हो
अहिले चाहिँ उहाँको कान्छी जो घरमा हुने उहाँलाई चाहिँ एकदम दुःख दिएको कारणले गर्दाखेरि बिजुवाको भनाइअनुसार उहाँलाई अहिले चाहिँ यस्तो दुःख परिरहेको छ।
शान्ति है। बोलेको अर्कोजना हो म त सिधै सिधै राम्रो हुन्छ, मुक्ता पाउनु केही पनि आदर नगर्नु होला, बाधा नआओस् है। यो चेलीलाई आशिष दिनु, वरदान दिनु, आयु दिनु है। हुन्छ नि, दुश्मन छैन, कसैप्रति बाधा नआओस् है। चढ्नुभयो ठिक छ नि, राम्रो छ, ठिक छ। काहीँ दुश्मन छ भने भन्नु होला। छ कुनै माथि काहीँ गडबड भयो छैन नि। ल अलिकति थोरै ल शान्ति हुनु ल।
यहाँ चाहिँ जागित्रा जागेको भएको कारणले गर्दाखेरि उहाँ चाहिँ श्रीमान हुन्छ, उहाँले चाहिँ यहाँनिर खन्ने काम गरिराख्नु भएको छ। उता धामी बिजुवाले चाहिँ जपिराख्नु भएको छ। अब यो खन्ने काम लगभग सुरु भइसकेको छ।
गुरु गुरु महागुरु ओम नमः।
सार्नु पर्यो। एकछिन एकछिन है भाइ, एकछिन है। भेना बत्ती छ है पछाडि।
ए यहाँ पनि पो रहेछ त।
यहाँ चाहिँ अहिले अब भर्खर हड्डी निकालिने काम हुँदैछ।
सर्लक्कै त कहाँ निस्किन्छ त, निस्किँदैन नि।
प्लास्टिकमै छ हो, त्यसरी बट्टार्दै बट्टार्दै तान्नु त। अलिकति माटो फेकौँ कि हो।
अब के गर्ने, माटै माटो भयो।
यहाँ चाहिँ जागित्र भएको कारणले गर्दाखेरि
यो माटो एकारे यो समाउनु सघाउनुहोस् नै, यहाँ सघाउनु त, यहाँ
एकजना जानुहोस् त।
जानु त एकजना, म यहाँ भिडियो बनाउँछु।
होइन, यहाँ समाउनु त एकजनाले यो समाउनु त,
नडराइ जानु न एकजना।
नडराउनु न हे।
मन्त्र गरिसकेपछि केही पनि हुँदैन, नडराउनु।
सङ्ग्रस यो देखाउनु त।
रामसुम त हिम बाप हावा बुढा चाहिँ लेखा टिम खायो पख।
दुईजना अलिक योपट्टि गएको तल जानु समाइदिनु, उसले तान्दै।
इबी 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 मेन मुनि यहाँ समाउनु न, यहाँ हटेकपट्टि हौ, हटेकपट्टि ल के यहाँका बिस्तारो ढाल्छौँ।
यहाँ चाहिँ अहिले निकाल्ने काम भइरहेछ।
इबी हड्डीहरू कता कता छौ
तिमी अलिकता।
डर राख्दै बिस्तारै बिस्तारै ल।
हजुर हजुर,
अब लु है,
ए त्यो माटो अलिक निकालौँ न।
होइन एकछिन है, एकछिन म उताबाट उ गर्छु क्या,
उतापट्टि जाऊ न, तिमी उचाली निकाल।
अलिक सार्ने।
राख्नु पछि यतैपट्टि राखिदिनु निकालेर।
लखे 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 एकछिन है,
माटो सहितै त गरौँ हुन्छ होला हौ। ल निक्लियो है, निक्लियो है, निस्क्यो। एकजना माथि समाइदिनु न।
लखे लखे यता यता खुम्चाउनु खुम्चाउनु यताबाट
खुम्चाउनु लु।
टाउको निस्किसकेको छ, टाउको निस्किसक्यो।
टाउको निक्लिसक्यो। यो हो टल्केको हो टाउको।
ल ल ल अझ अझ अझ
टाउको पनि चाहिएको छ है दाइ।
लु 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 माथि आऊ त,
यता केही छ?
यता केही छ कि हेरौँ न, यहाँ हेरौँ त
खासै छैन, अहिले हेरौँ ल है।
अहिले हेर्नु नि, आऊ न, उचाल्नु छ माथि निस्क।
को झरो
नतर्सिनु है।
ल कता ल यता यता
कता यता माथितिर लैजाऊ, खुट्टा हटाउ न, यहीँ माथि उता लडिपर्छ है।
यसलाई माटो सर्लक्कै निकालौँ त।
लु माटो हटाइदिनु।
कता हो यो भित्र, यो बाहिरी भाग हो। के अरे
यो उ गर्दै ल्याउनु, पल्टाउँदै यता यता पल्टाइ झार न यता।
ए हातले यसरी सोर्दा नि हुन्छ।
होइन, पल्टाइ ल्याउन बिस्तारै। उसको निस्केको पाता
जुत्ता होइन, त्यसो गरेर अहिले छरपष्ट हुन्छ हौ, छरपष्ट हुन्छ।
छरपुष्ट हुन्छ।
यी यहाँ निक्लियो खुट्टा,
यसको छरपुष्ट हुन्छ कि।
यहाँ खुट्टा निक्लिसक्यो। यता पनि यो चाहिँ खुट्टा हो।
यहाँ हात छ, करङ छैन।
अहिले प्लास्टिक खोल्नुपर्छ।
दाँत चाहिँ जस्तोको जस्तै देखिँदो रहेछ।
कपाल हो, कपाल होइन तपाईँ?
कपाल जस्तै
कपाली
कपाल हो कि
कपाल हो तपाईँ?
कपाल
के डोरी रहेछ, डोरी पनि रहेछ।
ए ल करङहरू
डोरी रहेछ,
करङहरू त निस्किसक्यो।
लु त्यही माथि राखिदिनु त, उसको ओ त्यता राख्दै ल।
यो हड्डी
जागेको नि त
यो जागेको छ,
जागेको हो यो।
जागेको
जागिरहेको छ,
दाँत त यस्तो टिलिक्कै छ है।
मेरो खुट्टा
ल यसरी
जागेको छ,
जागेको पुरै।
ल यो उता च्यातौँ त, ए साथी च्यातौँ त उता।
गर्नुपर्ने हो।
है
खुट्टा, खुट्टाको भाग एकदम यो सेतो न सेतो सफा देखिन्छ।
जागेको कुन चाहिँ मलाई भने कुन चाहिँ काम दिन्छ,
यो कस्तो हुन्छ गुरु, यो देब्रे हो, यसरी भएपछि देब्रे हो त।
मलाई काम दिन्छ जागेको देब्रे। यी जागेको छ,
दाहिने कुन चाहिँ हो?
ए
जागिरहेको छ।
जागेको। ए यो मलाई काम दिन्छ।
सबै निकालेर यहाँनिर सर्वेक्षण भइरहेको छ बिजुवाबाट।
जाएछ जाएछ
खुट्टा जति चाहिँ सबै जागेको छ।
सबै जाएछ, सबै जाएछ।
हात चाहिँ कुन चाहिँ हो?
हात उ त्यसो
यहाँनिर छ हातको यो
हो त्यो।
त्यो हड्डीहरू चाहिँ सर्लक सर्लक सबै छुट्याएर निकाल्नु त।
यता के छ
त्यहाँ नि छ हातको उहाँ छ अर्को।
यो हो है,
हो त्यो।
त्यो झन् सर्लकै छ है क्या।
यो चाहिँ खत्तम छ।
ए खतम मजाले जाएछ। ए ए ए
जागेको छ।
जा जा
हेर्नु त, सेतो नसेतो। ए कस्तो खतरा कुदेछ। ए ए यति मजाले जाएछ,
हो
यस्तो हुँदो रहेछ है मित्रहरू, जागेको चाहिँ।
जागेको यस्तो हुन्छ कि सबै जागेको रहेछ।
जाएको।
दाहिने हात र देब्रे खुट्टा भन्नुहुन्थ्यो अघि।
मैले त लामै बनाइदिएँ, बनाउनु थियो,
यतापट्टि गुरु
यहाँ बनाउँ कि
लामै बनाइदिएँ मैले त।
यहाँनिर बनाउने कि
यहाँ बनाएर फेरि यहीँ लाउनुपर्छ नि त।
देखाइदिउँ उचालेर।
त्यही त यहाँ
लासको त अब त्यो केही पहिले बोराले छोपिएको थियो, त्यो बोराको टुक्राहरू आइसकेको छ।
बोरा पोङज्याङ हो कि
लगभग अहिले चाहिँ यो 9 वर्ष भएछ,
9.5 वर्ष। अब यो भदौमा चाहिँ ठ्याक्कै 10 वर्ष पुग्छ। अब आउँदो भदौमा चाहिँ 10 वर्ष पुग्छ।
भदौमा 10 वर्ष हुने रहेछ।
चिता मात्रै छ
छ नि यहाँ हेर्नु त। ए त्रिशुल देखेर
ए रहेछ। त्रिशुल
त्रिशुल रहेछ,
त्रिशुल रहेछ।
त्रिशुल रहेछ। त्रिशुल
ए त्रिशुल,
त्रिशुलको आकार छ है,
त्रिशुलको रहेछ है,
त्रिशुल लेखेर रहेछ।
त्रिशुलको आकार
शक्ति त शक्तिशाली नै, त्यही भएर त यत्रो बार भयो त नकहाँ हुन्छ होइन।
त्रिशुलको त्रिशुलको आकार रहेछ। ल
त्रिशुल लेखिदिएको रहेछ तपाईँ,
त्रिशुलको आकार रहेछ है। ल फोटोमा त्यति राम्रो देखिएन होला भिडियोमा।
त्रिशुल लेखिदिएछ है भाइले।
त्रिशुल हो,
एकदम राम्रो
शक्तिशाली हो कि?
त्रिशुल, त्रिशुल,
त्रिशुलको आकार हो, त्रिशुलकै हो। यहाँदेखि यस्तो लेखा छ त,
त्रिशुल, त्रिशुल लेखिदिएको रहेछ तपाईँको।
यस्तो लेखा छ, यता यता
भाग्यमा यसरी लेखिन्छ लेखिरहेको छ त यी।
यो चाहिँ मान्छेको शरीरको कङ्कड जिउँदो जागेको हुनाले यस्तो देखिरहेको छ यो। अनि यो दाउराभन्दा माथि राखिसकिएको भिडियो हो यो।
हजुर त्यही त मैले अब 6 तला मात्रै
त्यही भएको कारणले गर्दा दाँतहरू जस्तोको तस्तै, खुट्टाहरू जस्तोको तस्तै।
7 तलामा पुगेन भन्दैछ उहाँहरू त।
हेर्नुहोस् यस्तो हुँदो रहेछ जागेको भनेको चाहिँ, बाँचेको भनौँ न, जागेको भनेको चाहिँ।
चारवटा, त्यसले 5वटा, 6वटा, 7वटा छ।
हड्डीहरू योभन्दा मुनि मुनि अलिक ठुल्ठुला लामो लामाहरू थियो।
गुरु भन बाबु साथै तला पुगो बाबु तिमीलाई साथै बाचा।
यो चाहिँ हामीले कङ्कड जलाइरहेको छौँ अहिले। कङ्कड जलाइराखेको भएले कारण एकदम आगो पनि राम्रो बलिरहेको छ। जे होस् अब यति भएपछि परिवारलाई जे होस् शान्ति मिल्नेछ। जस परिवारलाई शान्ति मिल्यो भने सबैलाई एकदम राम्रो हुनेछ। हामी पनि सबै खुसी हुनेछौँ र दुःख पनि हामीलाई पनि नहुनेछ यहाँ। तर उहाँ बिजुवाको भनाइअनुसार चाहिँ अझै पनि यहाँनिर जागित्रा किचकन्नेहरू चाहिँ छ भन्ने कुराहरू सुनिरहेका छौँ। यो अहिले चाहिँ कङ्कल जलाउने अब कार्यक्रम हुन लागिसकेको छ। सम्पूर्ण कङ्कालहरू यस्तो छ।
ओम
यो चाहिँ उहाँको आफ्नो बाबाले कङ्कल जलाउँदै हुनुहुन्छ।
बाबा
कङ्कल जलाउनुको लागि आगो लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ बाबा हो। उहाँ चाहिँ आफ्नो स्वयं बाउ हुनुहुन्छ।
लाइटर
बाउ नै आएर यहाँनिर चाहिँ आगो लगाउने काम गर्नुभएको छ।
सरले लाइटर दिनु, सर लाइटर दिनु।
यता मेरो हो,
मेरै छ।
ए उता भाइको रहेछ, भाइ सल्कोली सल्कोली एकदम सल्कोली
अब सुरु भइसकेको छ कङ्कालहरू जलाउनुको लागि चाहिँ। यो कङ्कालहरू जलाउनुको लागि चाहिँ आफ्नो बाउले
उतापट्टि एकजना लगाइदिनु त, उतापट्टि